हेलो गाइज, सो आज चाहिँ म तपाईँहरूलाई टेक्स्ट फङ्सनको बारेमा सिकाउन गइरहेको छु। सो यो टेक्स्ट फङ्सन चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि चाहिँ सपोज इमेजिन तपाईँले एउटा फिडब्याक फर्म भर्नु दिनुभएको छ र फिडब्याक फर्म भर्नु दिँदाखेरि चाहिँ एउटा स्टुडेन्ट्सले चाहिँ डेटाहरू अब आफ्नो अथवा नामहरू जसरी पनि दिएको हुनसक्छ, तर हाम्रो सिस्टमलाई चाहिने डेटा चाहिँ फरक हुनसक्छ। सो हामीले त्यो जुन आएको टेक्स्टलाई चाहिँ हामीले प्रोसेस गर्नको लागि चाहिँ हामी टेक्स्ट फङ्सन युज गर्छौँ र यो कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामी एउटा सिम्पल डेटाहरू लिएर चाहिँ काम गर्नेछौँ। So without delay let's move forward. अब यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ स्टुडेन्टको डेटा चाहिँ यसरी आएको छ। सो फर्स्ट नेम र लास्ट नेम छ है। सो फर्स्ट नेम र लास्ट नेममा चाहिँ तपाईँको के छ, लेटरहरू मिक्स भएको छ, एउटा स्मल लेटरमा छ, एउटा क्यापिटल लेटरमा छ। र त्यसै गरी हेर्न सक्नुहुन्छ सेकेन्डमा चाहिँ तपाईँको स्पेसहरू बढी भएको छ है। र थर्डमा पनि हेर्न सक्नुहुन्छ लास्ट नेममा स्पेस बढी भएको छ। सो यसलाई प्रोसेस गर्नको लागि चाहिँ हामी के गर्छौँ, टेक्स्ट फङ्सन युज गर्छौँ। सो फर्स्टमा चाहिँ हामीलाई फुल नेम चाहिएको छ भने हामी कन्काटिनेट भन्ने फङ्सन युज गर्छौँ। सो कसरी गर्ने भन्दाखेरि चाहिँ इक्वल्स टु कन्काटिनेट भन्ने छ। सो मैले क्यापिटल लेटरमा लेख्दा हुन्छ। सो कन्काटिनेट फङ्सनले चाहिँ के गर्छ भने दुईवटा अथवा दुईभन्दा बढी टेक्स्टहरू जोइन गर्ने काम गर्छ। सो सिम्पली मैले टेक्स्टमा क्लिक गरेँ यहाँ र अर्को टेक्स्टमा पनि, सरी, यसलाई मैले क्लिक गरेपछि चाहिँ यसरी जोइन हुन्छ। अब हेर्नुहोस्, हामीलाई त यहाँ दुईवटा टेक्स्ट चाहिँ जोइन भएको छ, तर हामीलाई एउटा स्पेस पनि चाहिने छ। सो सिम्पली के गर्छु मैले, स्पेसको लागि चाहिँ तपाईँले यहाँ गएपछि चाहिँ डबल इन्भर्टेड कोमाभित्र स्पेस राख्नु है एउटा। सो स्पेस राखेर मैले क्लोज गरेँ भने अब यसरी तपाईँको एउटा कमा स्पेस पनि आउँछ। सो मलाई यही फङ्सन चाहिँ अरू अरू सेलहरूमा पनि कपी गर्नुपर्ने छ। सो सिम्पली के गर्छु, मैले डबल क्लिक गरेँ भने यसरी सबैमा फर्मुलाहरू कपी हुन्छ। सो त्यसै गरी मलाई अर्को चाहिँ यहाँबाट हाम्रो जुन यो टेक्स्टहरूबाट चाहिँ मलाई अनवान्टेड स्पेसहरू हटाउनु पर्ने छ भने चाहिँ हामी ट्रिम फङ्सन युज गर्छौँ। सो यो ट्रिम फङ्सनको लागि के गर्छौँ, इक्वल्स टु ट्रिम गरेर अब हामीलाई कुन चाहिँ टेक्स्टको, यहाँ यो टेक्स्टको चाहिँ हामीलाई अनवान्टेड स्पेसहरू हटाउने। यसरी मैले यहाँ डबल क्लिक गरेँ भने अब यहाँ हेर्नुहोस्, यहाँ फर्स्टमा रमेश थापाकोमा चाहिँ अगाडि स्पेस थियो, सेकेन्डमा आउँदाखेरि स्पेसहरू छैन। ट्रिम फङ्सनले स्पेसहरू हटाइदिएको छ। अब त्यसै गरी मलाई एउटा जुन हाम्रो यो वर्डमा चाहिँ वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ क्यापिटल गर्नुपर्ने छ र अरू सबै स्मल लेटर गर्नुपर्ने छ भने हामी प्रपर फङ्सन युज गर्छौँ। त्यसको लागि इक्वल्स टु प्रपर गऱ्यो अनि त्यसपछि टेक्स्ट सेलेक्ट गर्यो। अब मलाई फेरि यसरी डबल क्लिक गऱ्यो भने तपाईँको सबै सेलमा चाहिँ त्यो फर्मुला कपी भएर पेस्ट हुन्छ है। अब त्यसै गरी मलाई चाहिँ अब जुन हाम्रो टेक्स्टलाई चाहिँ अप्पर केसमा कन्भर्ट गर्नु पऱ्यो भने इक्वल्स टु अप्पर गरेर तपाईँको यसरी मैले सर्ट सेलेक्ट गरेँ भने हुन्छ, सबै टेक्स्टहरू चाहिँ सेलेक्टेड टेक्स्ट चाहिँ अप्पर केसमा कन्भर्ट भयो। सो मैले फेरि यसलाई डबल क्लिक गरेँ भने सबै अप्पर केसमा कन्भर्ट भएको छ। सो त्यसै गरी लोवर केसको लागि हामी के गर्छौँ, इक्वल्स टु लोवर अनि टेक्स्टलाई चाहिँ हामी लोवर केसमा कन्भर्ट गऱ्यो भने यसरी हामीले लोवर केसमा कन्भर्ट गर्न सकिन्छ। यति भयो। अब चाहिँ मलाई चाहिँ जुन हाम्रो यो सेलमा चाहिँ कतिवटा टेक्स्ट छ अथवा कतिवटा क्यारेक्टर छ भनेर फाइन्ड आउट गर्नु पऱ्यो भने हामी लेन फङ्सन युज गर्छौँ। सो सिम्पली के गर्छ, लेनले के गर्छ, टेक्स्टको लेन्थ पत्ता लगाउने काम गर्छ। सो इक्वल्स टु लेन गऱ्यो भने अब हामीलाई कुन चाहिँ टेक्स्टको चाहिँ लेन्थ पत्ता लगाउने हो। सपोज फर इक्जाम्पल मैले लिएर आएको छु प्रपर फङ्सनको यसको है, यो अनिल कार्कीको यसरी लियो भने 10वटा छ है। सो भनेको चाहिँ यो चाहिँ 10वटा क्यारेक्टर छ भनेको तपाईँको एउटा अनिल कार्की भने यो नाममा चाहिँ होइन, यो सेलमा चाहिँ 10वटा क्यारेक्टर छ भनेको है। सो यो मैले यसरी सबै डेटाहरू सबै रोमा डेटाहरू कपी गरेँ। सो अब चाहिँ मलाई के गर्नुपर्ने छ भने जुन अनिललाई चाहिँ I want replace with Sunil छ भने मैले के गर्छु, सब्सटिट्युट फङ्सन युज गर्न सक्छु। सो सब्सटिट्युटको लागि चाहिँ इक्वल्स टु सब्सटिट्युट गरेँ नि, यो सब्सटिट्युट गरिसकेपछि चाहिँ अब मलाई चाहिँ यो टेक्स्टको अब हामी चाहिँ अनिललाई चाहिँ डबल इन्भर्टेड कमाभित्र लेख्छौँ। हामी के लेख्छौँ, सुनिलले रिप्लेस गर्ने।
अब यहाँ हेर्नुहोस्, यहाँ अहिले हाम्रो यसमा चाहिँ टेक्स्ट केस सेन्सिटिभ हुन्छ। सो सिम्पली मैले यसलाई के गर्छु, अनिललाई चाहिँ सुनिल लेख्यो भने यहाँ हेर्नुहोस्, अनिललाई सुनिल आएको छ। अरू यो रोमा कपी गरेर पेस्ट गर्नुपर्ने छ, मैले डबल क्लिक गरेँ भने यसरी आउँछ है। सो मलाई त्यसै गरी अब लेफ्टबाट चाहिँ जुन हाम्रो यो टेक्स्टको लेफ्टबाट चाहिँ तिन चारवटा क्यारेक्टर निकाल्नु पर्ने छ भने म के गर्छु, इक्वल्स टु लेफ्ट गर्ने। अब मलाई कुन चाहिँ टेक्स्टको, सपोज मलाई यो टेक्स्टको प्रपर फङ्सनको यो अनिल कार्कीको यहाँबाट कतिवटा क्यारेक्टर निकाल्नु पर्ने छ, चारवटा भनेपछि सो सिम्पली मलाई अहिले के आउनुपर्छ, ANIL अनि अनिल आउनुपर्छ है। हेर्नुहोस् आयो। सो यसै गरी मैले यसलाई डबल क्लिक गरेँ, सबैमा फङ्सनहरू कपी भयो है। त्यसै गरी मलाई वर्डको राइट साइडबाट चाहिँ टेक्स्टहरू निकाल्नु पर्ने छ भने इक्वल्स टु राइट गर्ने, अनि त्यसपछि मैले कुनै पनि टेक्स्ट सेलेक्ट गरेँ, त्यसपछि मलाई यहाँबाट कतिवटा क्यारेक्टर, मलाई चारवटा निकाल्नु पऱ्यो भने टेक्स्टको राइट साइडबाट चाहिँ नम्बर अफ क्यारेक्टर निक्लिन्छ। सो मैले फेरि हेर्दा गएर डबल क्लिक गरेँ। सो मिड फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि जुन टेक्स्टबाट चाहिँ एउटा सर्टेन पोजिसनबाट नम्बर अफ क्यारेक्टर निकाल्न हेल्प गर्छ। सो सिम्पली के गर्छु म, अहिले मलाई टेक्स्ट आएको छ, मैले यहाँबाट चाहिँ मैले स्टार्ट नम्बर भनेको छ है। सो मैले सेकेन्ड पोजिसनदेखि कतिवटा क्यारेक्टर तिनवटा लेख्यो भने यसरी एनआइएल आउँछ है। सेकेन्ड पोजिसनदेखि नम्बर क्यारेक्टर आइरहेछ। सो त्यसै गरी मलाई चाहिँ कुनै पनि सेलभित्रको टेक्स्टहरू एक्ज्याक्टली सेम छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने हामी एक्ज्याक्ट फङ्सन युज गर्छौँ। So equals to exact गरेर चाहिँ हामीलाई कुन टेक्स्ट होला, फर इक्जाम्पल मलाई अहिले यो र यो टेक्स्ट र अर्को टेक्स्ट आएको छ, यो टेक्स्ट आएको छ, यो टेक्स्टको हामी कम्पेरिजन गर्छौँ। अहिले फल्स आएको छ। अब हाम्रो केसमा अहिले हेर्नु यो दुइटा चाहिँ मिलेको छ। तपाईँ यहाँ हेर्नुहोस्, यो रमेश थापा, रमेश थापा दुइटै मिलिरहेको छ, यो र यो चाहिँ मिलिरहेको छ है। So this is it guys, hope you like this video. र यस्तै यस्तै भिडियोको लागि चाहिँ don't forget to like, comment and subscribe. Hope to see you in the next video. Till then, enjoy learning Excel. Thank you. Bye bye.